जाडो पक्कै पनि सुरु हुन्छ होला साथीहरू। अन्त के छ अरू हल्लीचली तपाईँहरूको सहरतिर? के गरौँ भन्ने भइरहेको छ। मान्छेहरू थोरै एक्सर्साइज त गरिरहेछन्। यहीँबाट क्रसिङ गर्न मिल्ने थियो भने म परको बाटोतिर गरौँ कि जस्तो गर्ने चिनअप गर्ने खालको जस्तो थियो क्या। ल बेलुकीको बबाल भ्यू हेर्नुहोस् साथीहरू, यस्तो छ यहाँनिर। Hi everyone, welcome and welcome back to my channel guys. It's Mr. Subhash Yonjan Tamang and तपाईहरुलाई पनि फेरि स्वागत छ मेरो नयाँ भिडियोमा। दिन गयो, रात गयो, समय बित्यो अनि फेरि पनि आइपुगेँ म तपाईहरुकै सामु फेरि नयाँ भिडियो लिएर। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, सबैजना आराम कुशलै हुनुहुन्छ होला, मङ्गल हुनुहुन्छ होला साथीहरू। म पनि आरामै भएर ठिकठाकै भएर आइपुगिसकेको छु तपाईहरु सामु। के गर्नु, जिन्दगी लाकर लुकुर चल्दैछ, यस्तै छ। गर्मीले सताइरहेको छ दिनमा चाहिँ एकदमै। अब जति भने पनि जे गरे पनि अब त्यही हो, गर्मीकै कुरो आउँछ। गर्मीले यति पागलै बनाएको छ नि, मेन्टलै बनाएको छ नि साथीहरू मान्छेलाई। त्यो कुराले चाहिँ सबैलाई सायद साइकोटिकै बनाइसकेको छ होला। कहिले आउँछ त्यो ठन्डी, गर्मी सकिएर त्यो ठन्डी सिजन कहिले चाहिँ आउला भनेर प्रतीक्षामा म जस्तै बसिरहनु भएको छ तपाईँहरू भने नआत्तिनुहोस्, समय हो, समय बित्नलाई कति पनि समय लाग्दैन, आइहाल्छ, केही छैन। अबको 3 महिना पछाडि त जाडो पक्कै पनि सुरु हुन्छ होला साथीहरू। अन्त के छ अरू हल्लीचली तपाईँहरूको सहरतिर, तपाईँहरूको बस्तीतिर के छ नयाँ नौलो समाचारहरू तपाईँहरूको? हाम्रोतिर त सामाजिक सञ्जाल खोल्यो, जताततै खोल्यो, लडाइँ झगडा काटमारको मात्रै देखिन्छ। कतै राजनीतिक कुराहरू छ भने कतै लडाइँको, कतै झगडा, कतै आत्महत्याको प्रयास। के हो के हो यो? मान्छेलाई आफ्नो शरीरलाई पनि माया नगरेर कति सस्तो भएको आफ्नो शरीर पनि आत्महत्या गर्छु भन्छन्, झुन्डिन्छन्, कोही बचाउन गइरहेको देखिन्छ, रुख रुखमा झुन्डिन पनि गइरहेको देखिन्छ। के कारणले हो त हौ साथीहरू यस्तो मान्छेमा यस्तो हुनुपर्ने समय आउँछ त एक दिन मर्नलाई। के साह्रो आत्तिको हौ मान्छेहरू। हामी भने यहाँ बाँच्नको लागि सङ्घर्ष गरिरहेछौँ दिनरात, घाम पानी, सरी, घाम पानी हावा हुरी बतास केही नभनी बाँच्नको लागि जिन्दगी सङ्घर्ष गरिरहेको छौँ। मान्छेहरू भने एउटा काम एउटा भनेको कुराहरू केही भएन भने मरिदिन्छु भनेर भनिदिन्छन्। साथीहरू दौड्याओ दौड्याओ, पेट घटाउन दौड्याओ। अब पेट पनि घटाउनै पर्यो, पेट पनि भर्नु पनि पर्यो। दुइटै कुराको लागि चाहिँ दौडिनु पर्ने हुन्छ, पेट भर्नदेखि लिएर पेट घटाउनसम्मलाई पनि दौडिनु पर्ने हुन्छ। सो साथीहरू यस्तै छ मेरो त कथा कहानी, रेगुलर आउने जाने काम गर्ने। आजको वेदरको कुरा गर्नु पर्दाखेरि आज पनि अलिकति नर्मल नै दिएछ। अब बेलुकी पख त सायद नर्मल नर्मलै हुँदै जान्छ होला। ड्युटी पनि अब बिस्तारै सहज हुँदै जान्छ, किनभने अब दिनको पनि केही मात्रामा प्रतिशत त घट्छ होला भन्ने आशा लिएका छौँ। र अहिले बेलुकी काम सकाएर फर्किसकेको अवस्थामा चाहिँ एकदम शीतल मजाले रिल्याक्स भएर फ्रेस हावा, साह्रै चिसो पनि होइन साह्रै तातो पनि होइन, नर्मलको हावा लिएरै जाँदैछु। यो बाटोतिर चाहिँ मान्छेहरू धेरै प्रायः जसो दौडिरहेको हुन्छ। अब हामी पनि त्यतैतिरबाट हुँदै जान्छौँ। यस्तै छ है साथीहरू जिन्दगानीमा। अब कपाल काट्ने दिन मैले अब गनेको थिएँ, भोलि नमिल्ने रहेछ, भोलि मङ्गलबार तसर्थ पर्सि बर्थडे छ मेरो बेबीको, मेरो सानो, मेरो प्रिन्सेस राजकुमारी। भगवान् श्रीकृष्ण जन्मेको दिन हाम्रो पनि लक्ष्मी भगवान्को रूप लिएर जन्मिनु भएको छ। उहाँको बर्थडेको दिन बेलुकी यसरी नै काम सकाएर गएर बेलुकीतिर बुधबारको दिन कपाल काट्छु म पनि। कपाल काट्दाखेरि बुधबार काट्नुपर्छ अरे भन्ने सुनेको थियो। आज सोमबार पनि काट्दा हुन्थ्यो, तर सोमबार त नकाट्नु भन्ने जस्तो गर्छ। तसर्थ अब यो शिरीषको फुललाई एकछिन म तपाईँहरूलाई देखाइदिँदै जान चाहन्छु। यो शिरीषको फुल हेर्नुहोस् कति राम्रो हुन्छ होला फुलेको बेलामा। अनि यतातिर यो अर्को के भन्छ यसलाई, यो निम पत्ता, निम पत्ताको बोट सर लाएर जाँदैछ। हाम्रो पनि गाडी आइरहेको होला पक्कै, त्यो बाटो आउँछ हिँड्छ यही बाटो। म पनि यही बाटो भ्लग गरेर हिँडिरहेको हुन्छु, प्रायः जसो यही बाटो आउँछ, हिँडिरहेको हुन्छ, केटाहरू देखिरहेको हुन्छ मलाई नै। सो गाइज, अब यही बाटो क्रस गरेर यताबाट एकछिन जाउँ कि परैबाट चाहिँ क्रस गरेर जाउँ भइरहेको छु म। पर अलिकति बसेर एकछिन एक्सर्साइजहरू त्यतै गरेर जाउँ जस्तो लाग्दैछ मलाई। अब let's see के हुन्छ। अनि कुरो चाहिँ मेरो नानीको बर्थडेको हुँदै थियो, भगवान् श्रीकृष्णको नि जन्म अरे त्यो दिन त्यतिखेर थियो भन्ने कुरो आइरहेको थियो। उहाँको जन्मदिन भगवान्को अवतार लिएर जन्मिनु भएको हाम्रो बेबी पनि पर्सि बर्थडे छ उहाँको पनि। भोलि स्पेसल भ्लग उहाँकै बारेमा पनि बनाउनु पर्नेछ। यति धेरै कुरोहरू छ। सो यहाँनिर थोरै एक्सर्साइजहरू गर्ने उफ्रिन, अनि यस्तो बिचबाट त हामीले जान कुद्न मिल्दैन थियो, तर यही बाटोमा गर्नुपर्छ भन्ने छैन, अलि परतिर गएर गर्दा पनि हुन्छ एक्सर्साइज। अनि तपाईँहरूको पनि फेसबुक मोनिटाइज भइसक्यो होला, मेरो त भएको छैन है। तपाईँहरूको साथ सपोर्ट माया चाहिँ अझै पनि चाहिन्छ। मेरो मेन लक्ष्य, मेरो उद्देश्य भनेको त्यो ठाउँमा पुग्नु हो। त्यो ठाउँ भनेको मेरो फेसबुक मोनिटाइज गर्नु, युट्युब मोनिटाइज गर्नु हो। अनि त्यसबाट आइसकेको पैसाहरूले चाहिँ मैले केही समाजमा खर्चिनेछु भनेको छु। पैसाहरू दिनदुखी गरिबहरूलाई र समाजमा सामाजिक कार्यहरूमा म लगाउने छु। सो साथीहरू, तपाईँहरूको पनि फेसबुक मोनिटाइज भएको छैन भने एकअर्कालाई साथ सपोर्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि कपी लिङ्क गर्नुहोला, सबैसम्म पुर्याइदिनु होला। र फलो गर्नुभएको छैन भने फलो गर्नु साथीहरू, युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको माया साथ सपोर्टले गर्दाखेरि हामीले पनि केही हौसला मिल्नेछ, मोटिभेट हुनेछ साथीहरू। तसर्थ सबैले यसरी नै सपोर्ट गरेर, कपी लिङ्क गरेर, कमेन्ट गरेर अनि लाइक गरेर, भिडियो फलो गरेर फेसबुकलाई यसरी सबैले सपोर्ट गरिराख्नु भएको छ। र तसर्थ तपाईँहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि हाम्रो फेसबुकलाई फलो गरिदिनु र भिडियो लाइक गरिदिनु, कपी लिङ्क सेयर गरिदिनु है त साथीहरू। म पनि तपाईँहरूलाई सकेको सपोर्ट गर्ने नै छु, तपाईँहरू पनि मलाई गर्नुहोस्। एक अर्का भएर दुइटै रथको पाङ्रा भएर हामीले यात्रालाई अगाडि बढायो भने पक्कै पनि राम्रो हुन्छ होला साथीहरू, र त्यसरी नै गर्नुपर्छ है त। अब म यता बाटो क्रस गरेर जाउँ कि के गरौँ भन्ने भइरहेको छ। मान्छेहरू थोरै एक्सर्साइज त गरिरहेछन्। यहीँबाट क्रसिङ गर्न मिल्ने थियो भने म परको बाटोतिर गरौँ कि जस्तो नि लाग्दैछ। के गरौँ के गरौँ पो भयो त हौ बाटो बिचमा। त्योहरू भनेको त यता परै हो क्या र, तर यता छैन जस्तो लाग्यो मलाई। म जान्छु रुममै गएर गर्छु थोरै तिनी भए पनि। साथीहरू, यात्रा कहाँसम्म पुगिरहेको छ तपाईँहरूको? अनि फेसबुक मोनिटाइजेसनको यात्रामा मलाई पनि भरपुर साथ सपोर्ट गर्नुहोला। तपाईँको सपोर्टले गर्दा म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु। भिडियो लाइक, कमेन्ट र सेयर गर्नुहोस्, प्लस सब्सक्राइब गर्न नबिर्सनु होला अनि फलो गर्नुहोस्, कपी लिङ्क चाहिँ गरिदिनुहोस्। तपाईँहरूलाई पनि थाहा छैन रहेछ, मलाई पनि थाहा थिएन। सो भिडियो कपी लिङ्क गर्दाखेरि चाहिँ भ्युज बढ्ने, इङ्गेजमेन्ट बढ्ने अनि फलोवर्स पनि बढ्ने, तिनवटा कुरा बढ्दो हुँदो रहेछ है।
तसर्थ साथीहरू, तपाईँहरू पनि तिनवटा कुरा बढाइदिनुहोस्, मेरो पनि फलोवर्स, भ्युवर्स, भ्युज र इङ्गेजमेन्ट म पनि तपाईँहरूको बढाइदिने नै छु। आजको इभिनिङको यस्तो छ भ्यू, गाडीहरू कुदिरहेछ, मान्छेहरू एक्सर्साइजहरू गरिरहेका छन्, हिँड्ने जाने क्रम भइ नै राखेको छ साथीहरू। त्यहाँ पर पर्छतिर मेरो चाहिँ त्यहाँनिर गएपछि चाहिँ यतातिर पनि रुम चाहिँ छ छन चाहिँ, तर अब कहाँबाट कसरी जाने भन्ने कुरो हो। यताबाट पनि घुम्दै घुम्दै चाहिँ पुगिन्छ, यो बाटो पनि छ छन चाहिँ। यो मान्छे निकै ठुलै पदको हो कि के हो, मलाई पुरै हेरिराखेको थियो अचम्म मानेर, के थियो कुनि। फाइन साइन त हान्दैन नि। फुलहरूमा नौलो छ रङ्ग, एउटा सिनेमेटिक खिच्यौँ नि त, सर फुल, सर फुल। Okay, very nice. यहाँको बबाल बबाल भ्यू। एक्सर्साइज गर्ने त यहीँ नै थियो क्यारे, त्यो एउटा रुख हाँगा सुकेको, त्यहाँनिर उफ्रेर थोरै पुल अप गर्ने, चिन अप गर्ने खालको जस्तो थियो क्या। ल बेलुकीको बबाल भ्यू हेर्नु साथीहरू, यस्तो छ यहाँनिर। त्यही हो साथीहरू, हिजो आज त्यति धेरै एक्सर्साइज गर्ने वातावरण छैन गर्मीले गर्दाखेरि, मैले उतातिर जानु छोडिदिइहालेँ, आफ्नै कारणहरू खुलाइसकिहालेँ। अब रेगुलर काम के कसो छ त्यो भनिरहेको छु, ड्युटी आउने, त्यहाँबाट कामहरू गर्ने, रुटिन अनुसारको, बेलुका फर्किने, त्यही केही पलहरू कस्तो भयो भन्दै सुनाउने, नेपालमा के छ कसो छ, सामाजिक सञ्जालहरूकै बारेमा कुराकानी गर्ने, त्यस्तै हो। जे भए तापनि जस्तो भए तापनि तपाईँहरूले एकअर्कालाई माया गर्नुहोस्, साथ सपोर्ट गर्नुहोस्, रिस राग झै झगडा कसैसँग नलिनुहोस्, नगर्नुहोस् पनि, र आफूले सकेको सहयोग चाहिँ अरूलाई पनि गर्नुहोस् र कसैको पनि नराम्रो कुराहरू नगरिदिनुहोस्। आफूले राम्रो गर्यो भने पक्कै पनि राम्रै हुन्छ। सो सबैको सोच एउटै त हुँदैन, विचार एउटै हुँदैन, लडाइँ झगडा र कुलतमा फस्ने काम नगरौँ। कसैको कुरा गरेर कसैले नराम्रो गरेर केही हुनेवाला छैन। मेरो त मोटिभेट तपाईँहरूलाई यही नै हो, त्यही नै भन्छु, किनकि धेरै मेरो सामाजिक सञ्जालतिर त्यही लडाइँ झगडाको मात्र आइरहेको हुन्छ, अनि त्यही नहोस् भन्नको लागि नै म यो प्रायः जस्तो भनिरहेको हुन्छु तपाईँहरूलाई। त्यही हो साथीहरू, अब रेगुलर आजको प्रेस गर्नुपर्ने काम छ। हिजो धुइरा रेडी भइसकेको छ कपडाहरूलाई, आज कपडाहरू आइरन गर्ने अनि खानासाना तताउनु परे तताउने, ताती छ भने खाइदिने, होइन भने एकछिन मोबाइल सोबाइल हेर्ने, भिडियो सिडियो एडिटिङ गर्ने अनि बस्ने काम त्यही हुनेछ साथीहरू आजको मेरो। बिहान उठ्ने, फेरि अब बिहानको लागि फेरि रेडी हुनुपर्नेछ, सरसामानहरू तयार यताउता पार्नुपर्ने, अनि बिहान जुरुक्क उठ्ने, वासरुम जाने, ब्रसस गर्ने, आफ्नो नित्यकर्महरू सकाइसकेपछि युनिफर्म लाउने, ब्याग बोक्ने, फेरि कमिङ टु the duty भनेर लाग्नुपर्ने अवस्था छ। ल अब अहिले एकछिनमा अब रुममा के के हुन्छ त्यो पलहरू म तपाईँहरूलाई देखाउने छु। अब रुमसुम पनि आइपुग्न आँटिसक्यो। अहिलेको लागि म भिडियो यतैतिर राख्छु, एकछिन अब बस्दै गरौँ यतैतिर तपाईँ हामी यहाँ अहिलेलाई।
A few moments later.
खाने बेलामा सानो भए पनि हुन्छ।
केही गफ नगरी मात्रै खाना खाएको है साथीहरू। मुकबाङ। बढाउनुपर्छ, मुख पनि मार्नुपर्छ। मलाई भोक पो लाग्दो रहेछ है हिँड्दा हिँड्दै। कुन तलाक।
आज चाहिँ केटाहरू पनि आएन। अरू बेला आएको आइ गर्थ्यो। खाना पकाउनु गएको छ अरे केटाहरू चाहिँ, एउटा आएको छैन। ल साथीहरू, सफा चट्टै पार्यो। आजको भिडियो यस्तै भयो। आजलाई यति नै साथीहरू। अब खानासाना खाइयो, सफा चट्टै भयो आज है। पारियो गलियो, भोक लागेको जस्तो महसुस भयो, त्यही भएर भात खाइदियो डाइरेक्ट। अब आइरन गर्ने काम छ यहाँ, थोरै लुगासुगा एक एकवटा छ, आइरन साइरन गर्छु। अनि त्यसपछि चट्ट भिडियो एडिटिङ गरिन्छ कि सुतिन्छ त्यो थाहा छैन। सो आजको भिडियो यति नै। भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् अनि फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। फेसबुकमा फलो गर्नुहोस् र युट्युबमा सब्सक्राइब गर्नुहोस् साथीहरू। ल, आजको लागि भिडियो यति नै। अब बाई बाई, भेट्नुपर्छ अर्को नेक्स्ट भिडियोमा।